Welcome छ है, welcome. आज हामी भक्तपुर जिल्लामा छौँ होइन। भक्तपुर जिल्लामा आज एकदम रमणीय ललितपुर, भक्तपुर, काठमाडौँ यो तिनवटा जिल्लामा यति राम्रो, अहिले मैले चारवटा जिल्ला भनेको छु है, तिनवटा जिल्लामा यति राम्रो रमणीय दृश्य छ। तपाईँलाई मैले देखाउने कोसिस गरिरहेको छु। हामी चारैतर्फ हामी यो अहिले पाइलट बाबा भन्ने स्थानमा खडा छौँ होइन। म यहाँ बसेर खिचिरहेको छु तपाईँलाई। मेरो नजिकै नै हिउँ छ भने हामी डाँडा डाँडा पनि देख्न सक्छौँ होइन। एकदमै रमणीय दृश्य देखिरहनु भयो तपाईँहरूले। म तपाईँहरूलाई हिउँको नजिक लाने कोसिस गर्नेछु है। एकदम चिप्लो छ हिउँ, प्रायः जस्तो ठाउँमा चाहिँ पग्लिसकेको अवस्था छ होइन। म तपाईँलाई देखाउने कोसिस गर्नेछु। एकदम चाहिँ चिप्लो छ, माटोहरू देख्न सक्छौँ हामी यहाँबाट होइन। हिउँ खेल्ने साथीहरूको लर्को छ यहाँ, टाढा टाढाबाट आउने मित्रहरू हिउँ खेलिरहनु भएको छ, हामी देख्न सक्छौँ होइन। म तपाईँलाई यस समय के म अगाडि आएर बताउन चाहन्छु। ओके प्रिय साथीहरू, हामीले तपाईँलाई धेरैभन्दा धेरै हिउँ बाटोमा ल्याइपुर्याएका छौँ। आज यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लामा चाहिँ एकदमै अचम्म तरिकाले हिउँ पऱ्यो। यो अचम्मै कुरा हो, किनकि कहिले पनि पर्दैन थियो यो ठाउँमा र यसपालि चाहिँ एकदमै अचम्म तरिकाले परेको छ। हामी यो जुन पाइलट बाबाको यो तल भक्तपुर सूर्यविनायकदेखि हामीले तपाईँलाई भिडियो देखाउँदै आएको छ। यति राम्रो मैले तपाईँहरूलाई कुनै यो चाहिँ भनौँ न कुनै नक्कली चिज होइन, यो सक्कली हिउँहरू मैले तपाईँलाई देखाइरहेको छु हेर्नु है। सक्कली हिउँहरू यिनीहरू बिहान 4 बजीदेखि चाहिँ परेको भन्ने हामी जानकारी आयो। र काठमाडौँ कोटेश्वर अनि त्यसो गर्नु कोटेश्वर अनि कोटेश्वर भक्तपुर होइन ललितपुर यो चारै वरिपरि चाहिँ राउन्ड मारेर हिउँ झारेको देख्यौँ र सबै साथीहरू हल्ला हल्ला भयो। आज टाढा टाढा साथीहरू पनि घुम्न आउँदै हुनुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा बसेर यो भिडियो तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। साँच्चै नै प्रिय साथीहरू है, तपाईँहरूलाई मैले चाहिँ अप्ठ्यारो छ मेरो यो पछाडि हेर्नु तपाईँ पुरै हिउँ हिउँ देख्न सक्नुहुन्छ होइन। र म तपाईँहरूलाई अलिक परसम्म गएर देखाउँछु। यहाँ यति छ कि खुट्टा मेरो गाडिरहेको छ हिउँमा, मेरो जुत्ता पुरै भिजिसकेको अवस्था छ होइन। तपाईँहरूले यहाँसम्म हेर्न सक्नु, यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यति राम्रो चाहिँ, यति राम्रो चिजहरू छ, यति राम्रो हिउँ देखिरहेको छ नजरा सिन होइन। मेरो पछाडि ब्याकग्राउन्ड तपाईँ हेर्नुहोस् होइन, माथि माथि डाँडामा हेर्ने हो भने नि धेरै हिउँ चाहिँ सेतामै भएको छ। प्रिय मित्रहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले कहाँसम्म तपाईँलाई पुऱ्याउन सक्छु, अझ म अगाडि तपाईँलाई जोडिनु छु भिडियोहरूमा होइन। तपाईँहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई चाहिँ म त्यहाँ गएर हिउँ खेलिरहेको जस्तो तपाईँले अनुभव गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, हिउँ परिरहेको अवस्था छ अहिले, हल्का हल्का झरिरहेको छ हिउँहरू है। तपाईँहरूलाई म योभन्दा अगाडि पनि म तपाईँलाई लानेछु। कृपया हाम्रो क्यामराम्यान बाबुले अलि यसो यो साइडमा भित्र साइडमा देखाउनु होला। यहाँ धेरै नै हिउँ जमिरहेको छ हेर्नुहोस्। तपाईँलाई म देखाउँदैछु यो हिउँ साँच्चै नै राम्रो र रोमान्टिक, यति एन्जोय होइन जीवनमा चाहिँ यति एन्जोय भिडियोहरू पाउनु गाह्रो पर्छ। हामी माथि हिउँमा चाहिँ जान सक्दैनौँ। प्रायः त बेसीमा हुर्केको मानिसहरूलाई चाहिँ लेख लाग्छ होइन साथीहरू। तर तपाईँ यहाँ भक्तपुर जिल्लाको यो पाइलट बाबा भन्ने स्थानमा आएर तपाईँले हिउँ खेल्न सक्नुहुन्छ आजको दिनभरि। जब अब दिनभरि पर्छ पऱ्यो भने चाहिँ ठिक छ, नत्र भने छिटो पो यो पग्लिन सक्छ होइन। किन यो हिउँ पनि चाहिँ स्थान होइन, तर यो अचम्मको कुरो हो। हेर्न सक्छौँ यहाँ यति राम्रो हिउँहरू परिरहेको छ। मेरो अगाडि पछाडि यति चिसो होइन, बरफभन्दा पनि ठन्डा छ यो समय चाहिँ कि यो ठाउँमा। तपाईँलाई म यो माथिल्लोपट्टि भ्यूहरू पनि तपाईँलाई देखाउने छु र मेरो त पछाडितर्फ तपाईँलाई मैले देखाइसकेको छु होइन। अब फेरि हामी यो माथि जतापट्टि हाम्रो हामी यो पूर्व साइड देख्नेछौँ, पूर्व साइड पुरै हिउँ छ। हामी फेरि तपाईँलाई नेक्स्ट क्लिपमा तपाईँलाई देखाउनेछु त्यो भिडियो। कृपया हाम्रो अगाडि जानेछौँ। यहाँ हिउँ परिरहेको छ, पातलो हिउँ परिरहेको अवस्था छ होइन। तपाईँलाई हिउँ देखाउनु पऱ्यो भने म यसरी देखाउन सक्छु, यसरी जम्मा गरेर देखाउन सक्छौँ अहिले होइन। हेर्न सक्नुहुन्छ अहिले पग्लिसकेको अवस्था छ होइन। हेर्नु त पग्लिसकेको, यस्तो बबाल ठाउँमा आयो नि हामी होइन। तपाईँहरूलाई मैले सँगसँगै डोर्याएँ। जति पनि मेरो भनौँ न प्रभु टिभीमा जति पनि जोइन भएर तपाईँहरू हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँले साँच्चै नै रमाइलो मान्नुभयो, तपाईँले इन्जोय लिनुभयो भने म विश्वास गर्दछु। अबको भ्यूहरू म तपाईँलाई अगाडि देखाउनेछु, त फेरि पनि अगाडि अपडेट म तपाईँहरूलाई दिनेछु भन्दै तपाईँहरूबाट यस समय म ओझेल पर्नेछु है त। आज साँच्चै नै मैले तपाईँहरूलाई भिडियो देखेँ साथीहरू छैन, यति राम्रो मेरो टाउकोमा हालेको क्या शीतल महसुस भइरहेको छ होइन यस समय है। तपाईँ हेर्न सक्नुहुन्छ यो पुरै यहाँ घुम्न धेरैभन्दा धेरै साथीहरू टाढा टाढाबाट आज काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ चारै जिल्लाबाट धेरैभन्दा धेरै साथीहरू आएका थिए भने यता धुलखेल हाम्रो काभ्रे जिल्लामा पनि हिउँ परेको छ भनेर चाहिँ हामीलाई खबर आएको थियो प्रिय मित्रहरूलाई। तपाईँले जति पनि आज प्रभु टिभी हेरेर मनोरञ्जन लिने हुँदै हुनुहुन्छ होइन। तपाईँ देश विदेश बसेर हेर्दै हुनुहुन्छ भने तपाईँहरूले साथी एकअर्कालाई सेयर गर्दै अगाडि बढ्नु होला भन्ने म तपाईँलाई अनुरोध पनि, विनम्र अनुरोध पनि गर्न चाहन्छु। योभन्दा अगाडि म जति पनि अझै हामी अगाडि देख्ने हाम्रो क्यामराम्यान बाबुले यता अगाडि देखाइदिनु म अनुरोध गर्छु। म थोरै अगाडि माथि जाने कोसिस गरिरहेको छु यहाँबाट होइन। यो बिहानदेखि चाहिँ खेलिरहेको यहाँ मान्छेहरू धेरै मान्छे आएर खेलेर पनि गइसकेको होइन। हामी काठमाडौँ आउनु पर्दा अलिक ढिलो भयो होइन, त्यस कारणले तपाईँलाई अपडेट अलिक ढिलो भएको कारण म क्षमा चाहन्छु। अनि आज हामी जति पनि तपाईँलाई यो भिडियोहरू अपडेट गरेँ, जति यो भिडियो देखाएँ तपाईँलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आज भिडियो त्यति क्लियर छैन हाम्रो क्यामेरा ब्याट्री सिद्धिएको कारणले होइन, लो भिडियो पनि हेर्नु होला र तपाईँले मनोरञ्जन लिनु होला भन्ने म विश्वास गर्दछु। मनोरञ्जन लिनुभएको छ भने म विश्वास गर्दछु। म अझ यो माथि उक्लिने कोसिस गर्नेछु होइन। यहाँबाट हामी तपाईँलाई म त्यसको के भन्छ रमाइलो गर्न चाहन्छु है, रमाइलो मान्नुहोस्। र तपाईँहरू जति पनि साथीहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले एकअर्कामा सेयर कमेन्ट गर्नुहोला भन्ने म चाहन्छु। यस्तै छ साथीहरू यहाँको भ्यूहरू तपाईँलाई मैले देखाइरहेको छु। मेरो पछाडि यो पुरै यो बिहान चाहिँ हिउँले ढाकिएको थियो, अहिले लगभग यो हिउँ चाहिँ पग्लिसकेको छ भनेर साथीले बताए। हामी अलिक ढिलो भएको कारण तपाईँलाई अझै धेरै रमाइलो दिन सक्थ्यौँ। बिहान आउनुभएको है, बिहान आउन हामी अलिक लेट भयो। यहाँबाट बिहानदेखि साथीहरू हिँड्या भएर यहाँ चाहिँ एकदम बाटै बनाएको छ, एकदम सजिलो बाटो देखिरहेको छु म है। तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू साँच्चै नै मनोरञ्जन लिँदै हुनुहुन्छ। म क्यामराम्यान बाबुलाई अलिकति माथि आएर खिचिदिनु हुनु म अनुरोध गर्छु। यता अलिक माथि आएर खिचिदिनुहोस् अझ। प्रिय साथीहरू, म यो बाटो त अलिक अप्ठ्यारै छ होइन, खतरा छ, तर पनि म यहाँबाट उक्लिने कोसिस गर्छु। यहाँ मानिसहरू हिँडिरहेको यो बाटो म हिँडेछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भिड छ होइन। म यहाँ कहाँबाट सजिलो म त्यहाँबाट निक्लेर माथि आउने कोसिस गर्नेछु। तपाईँहरू हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। यस समय हामी माउन्ट एभरेस्ट चढेको जस्तै उकालो आइरहेको छु म है। यता राम्रोसित हेरिदिनु होला ताकि हेर्ने साथीहरूले पूर्ण रूपमा म चाहिँ रमाइलो लिन सकोस् होइन। म यहाँबाट उक्लिने कोसिस गरिरहेको छु। यो साथीहरू हिँडेको बाटो बाटो म आइरहेको छु है, हात गोडा टेकेर तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ हो हो हो, हिउँ हिउँ छ। यो कुनै कृत्रिम हिउँ होइन, साँच्चै नै परेको हिउँ हो साथीहरू है। साँच्चै नै कृत्रिम हिउँ हो, कृत्रिम हिउँ होइन यो, यो असली र ओरिजिनल हिउँ हो। तपाईँलाई मैले यो तलदेखिको यहाँसम्म जति पनि देखाएँ होइन, तपाईँहरू हेरेर साँच्चै नै मनोरञ्जन लिनुभयो भन्ने म विश्वास गर्दछु। अझ पनि म यो जति पनि बाक्लो हिउँहरू छ म त्यहाँ तपाईँलाई घुमाउन लानेछु र तपाईँहरू हेरेर अझै म उत्साही साथ मनोरञ्जन लिनुहुनेछ भन्ने म विश्वास गर्दछु। म लगभग 200 मिटर माथि आएँ होला होइन, यो अप्ठ्यारो बाटो पनि। धन्यवाद छ। अब हामी योभन्दा अगाडि अझ राम्रो राम्रो ठाउँमा तपाईँहरूलाई लानेछौँ। कृपया हाम्रो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुपर्नेछ रमाइलो भिडियोहरू हेर्नुको लागि। अझै तपाईँहरूलाई झन् बाक्लो हिउँबाट हामी लानेछौँ। यसको निम्ति तपाईँहरूले प्रतीक्षा गर्नुहोस् भने अब हामी नेक्स्ट हामी अगाडि बढ्दैछौँ है त साथीहरू है त।